यतिखेर सुस्मिता थापा जो हेटौँडामा हत्या भएकी थिइन् र तिनको घर रहेको ठाउँमा आइपुगेका छौँ, माइती घर रहेको ठाउँमा आइपुगेका छौँ र यहाँनिर सुस्मिता थापाको हत्या भइसकेपछि आज मेची महाकाली बुहारी सञ्जाल लगायत सरकारवालाले श्रद्धाञ्जली सभाको कार्यक्रम आयोजना गरेका छन् र हामी त्यो कार्यक्रमलाई यहाँ समक्ष देखाइरहेका छौँ। र जति शब्दले निन्दा गरे पनि निन्दा कम हुने खालको जुन घटना भयो, जुन खालको घटना भयो, यो घटनाले हामी सबै स्तब्ध भएका छौँ, हामी सबै असाध्यै पीडामा छौँ। किनभने सुस्मिता थापाको विभत्स तवरबाट हत्या भएको छ हेटौँडामा र परिवारका सदस्य नै मिलेर उनको विभत्स हत्या गरिसकेपछि यसको देशव्यापी रूपमा घोर भर्त्सना पनि भएको छ र यसका अभियुक्तहरू, यसका हत्याराहरू 4 जना प्रहरी खोरमा पुगिसकेका छन् भने यसका अर्का योजनाकार मानिएका ज्वाइँ भन्नेलाई अझै पनि प्रहरीले पक्राउ गर्न सकेको छैन र यसलाई दबाब दिन भन्दै देशव्यापी रूपमा चौतर्फी आन्दोलन पनि छ, देशव्यापी रूपमा मिडियाले पनि यसलाई निकै प्राथमिकता दिएका छन् भने हामी कपिलवस्तुवासी जहाँ चाहिँ सुस्मिता जन्मेकी हुर्केकी थिइन् त्यो ठाउँका वासीहरू हामी अझै बढी पीडित पनि रहेका छौँ र आज हामी सुस्मितालाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारजनप्रति हामी भावपूर्ण समवेदना पनि व्यक्त गर्न चाहन्छौँ र शोकाकुल परिवारलाई शोकलाई चाहिँ शक्तिमा रूपान्तरण गर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छौँ। अब यहाँ श्रद्धाञ्जली सभाको कार्यक्रम आयोजना हुँदैछ, त्यो कार्यक्रमको बारेमा हामी तपाईँहरूलाई चाहिँ दिँदैछौँ। यहाँ मेची महाकाली बुहारी सञ्जालकी प्रवक्ता मन्जु खाँड आज प्रमुख वक्ताको रूपमा रहेर आफ्ना केही भनाइहरू राख्दै हुनुहुन्छ भने त्यहाँबाट धेरै सरकारवालाहरू हेटौँडाबाट कपिलवस्तु आइपुग्नु भएको छ र हेटौँडामा पनि यो सुस्मिता थापालाई न्याय दिनका निम्ति त्यहाँका सरकारवाला सबै लागेर निकै महत्त्वपूर्ण योगदान दिनुभएको थियो र उहाँहरू कपिलवस्तु आएर पनि सुस्मिताको जुन एउटा आमा बस्नुहुन्छ त्यहाँ चाहिँ हामीले एउटा कार्यक्रम गर्छौँ भनेर आइपुग्नु भएको छ। यिनै विषयमा तपाईँहरूलाई आज हामी जानकारी दिँदैछौँ। अब हामी तपाईँहरूलाई त्यतैतर्फ केन्द्रित गर्न चाहन्छौँ।
र स्वर्गीय बहिनी सुस्मिता केसी बहिनीको आदरणीय आमा र बुवा र यहाँ उपस्थित सम्पूर्ण र पत्रकार मित्रहरू, तपाईँ सम्पूर्णमा म तपाईँहरूकै छोरी, तपाईँहरूकै बहिनी, तपाईँहरूकै चेली मेची महाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय प्रवक्ता र हिंसा प्रभावित महिला बालबालिका संरक्षित गृह मञ्जुश्री असहाय संरक्षण केन्द्र, त्यहाँ हिंसामा परेका महिला बालबालिका हुन्छ, ती बालबालिकाको आमा मन्जु खाँडको नमस्कार टक्राउन चाहन्छु। म यहाँ आउँदै गर्दा तपाईँहरूलाई देख्दै गर्दा कता कता मन भावुक पनि भइरहेको छ। हाम्रा आँखाहरू रसाइरहेका छन्, मनहरू रोइरहेका छन्, हाम्रा शरीरहरू काँपिरहेका छन्। आज हामी दुःखको घडीमा छौँ। यो ठाउँमा हामी दुःखको घडीमा यसरी आउनु पर्दा हामीलाई एकदमै पीडा भइरहेको छ। कहीँ कतै पनि हामी यसरी यस्तो दुःखद घडीमा हाम्रो उपस्थिति हुन नपरोस् भन्न चाहन्छु। र जुन सुस्मिता बहिनीको घटना घट्यो मकवानपुर वडा नम्बर 4 मा, जुन 1 गते एकदम निर्मम हत्या गरेर सुस्मिता केसी बहिनीलाई मारियो, त्यो घटना लगातै हामी सुस्मिता बहिनीको घटनापछि हामी उहाँको आमा बुवासँग हामी निरन्तर भेटिरह्यौँ र हाम्रा प्रमुख अतिथि दाजुहरू तपाईँहरू सम्पूर्णसँग हामी भेटेर हामी जिल्ला प्रहरी कार्यालय मकवानपुरमा गएका थियौँ र मकवानपुरमा जाँदाखेरि हामीले सुस्मिता बहिनीको के हो त घटनाबारे हामी धेरै बुझ्ने प्रयास गऱ्यौँ र उहाँले भन्नुभयो सूक्ष्म अनुसन्धान भइरहेको छ, अनुसन्धान गर्न दिनुहोस्, हामीलाई विश्वास गर्नु भन्नुभएको थियो। त्यो अनुसन्धानको पाठमा हामीले सहयोग गऱ्यौँ, हामीले विश्वास गऱ्यौँ, हामीले धैर्य धारण गरेर कुरिरह्यौँ। तपाईँहरू सम्पूर्ण यहाँका सुस्मिता बहिनीलाई सानो उमेरदेखि बाल्यकालदेखि देख्नुभएका आमा बुवाहरूको मन रोएको थियो होला। सबैले यो घटनालाई सार्वजनिक गर्नुपर्छ, के भएको होला भने सबैलाई एकदमै खुल्दुली भइरहेको थियो। र अस्ति भर्खरै मात्रै जुन सार्वजनिक भयो, घटना सार्वजनिक हुँदै गर्दा त्यस्तो निर्मम हत्या गरेर मारिएको छ। हामीलाई यति धेरै पीडा भएको छ। सुस्मिताको मम्मी मात्र हुनुभएको छैन, हामी सम्पूर्णको मन रोएको छ। त्यो सुन्दै गर्दा जुन सुस्मिता बहिनीलाई जुन खाना लाग्दाखेरि भुइँमा टुक्रुक्क बसेर खानै लाग्दाखेरि ससुराले पछाडिबाट लट्ठीले हानेर जुन लडाउनु भयो, त्यसपछि फेरि नन्दले सिलौटाको लोहोरोले हानेर निर्मम हत्या गरिन्। कतिचोटि हाने कतिचोटि भनिन्, कमिला मार्दा पनि हामीलाई हात काम छ। त्यसरी हाम्रो चेली त्यसरी मर्न विवश भएको छ। यस्तो देशमा जन्मेका छौँ हामी, कहाँ छ कानुन, कहाँ हामी सुरक्षित छौँ? खै महिला दिदीबहिनीको हाम्रो सुरक्षा न हामी हाम्रो घरमा सुरक्षित छौँ, न हामी बाहिर सुरक्षित छौँ। त्यसैले हामी आफ्नो ठाउँबाट आवाज उठाउँ, आवाज निकालौँ। यो आज यहाँको मात्र सुस्मिता छोरी होइन, नेपाल अधिराज्यको सुस्मिता छोरी गुमाएका छौँ। अबका दिनमा हामीले यस्ता सुस्मिता छोरी गुमाउनु नपरोस्। अबका संविधान बन्दै गर्दा, संविधान संशोधन हुँदै गर्दा फाँसीको सजाय होस्। यस्ता पीडकहरूलाई, यस्ता क्रूर हत्या गर्ने हत्याराहरूलाई फाँसीको सजाय हुनपर्छ भन्ने माग गरौँ। र जति पनि सुस्मिता बहिनीको हत्याकाण्डमा सामेल छन् तिनीहरूलाई आजीवन कैद, जन्म कैदको माग मागौँ। हाम्रो आन्दोलन जारी छ। हामी सरकारलाई सहयोग गरेका थियौँ हिजो पनि, आज पनि सहयोग गर्छौँ। यदि हाम्रो पक्षमा न्यायालयले, यदि हाम्रो पक्षमा न्याय हुन्छ, सुस्मिता बहिनीले न्याय पाउनेछिन्। अबका दिनमा कोही सुस्मिता बहिनी बनेर जन्मिन पर्दैन, कोही सुस्मिता बहिनी जस्तो मर्न पर्दैन र यस्तो घटना हुँदैन र यस्तो शोक सभा गर्नु पर्दैन, श्रद्धाञ्जली जस्तो कार्यक्रममा हामी जुट्नु पर्दैन भन्ने हो भने पक्कै सुस्मिता बहिनीले न्याय पाउनुपर्छ, आजीवन कैद हुनैपर्छ, जन्म कैदको माग मागौँ। अबका दिनमा संशोधन हुँदै गर्दा सुस्मिता बहिनीको घटनाले एउटा यस्तो घटना बनोस्, एउटा नजिर बनोस्। अबका दिनमा नेपालमा पनि फाँसीको सजाय छ अरे भन्ने होस्। अबका दिन कुनै घटना घटाउनु अघि दोषीले बारम्बार सोच्ने र हात काम्ने गरोस्। यो आवाज हामी उठाउँ भन्न चाहन्छु। यो घाममा तपाईँहरू एकदम ठाउँ ठाउँबाट आउनु भएको छ। मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो दुःखको घडीमा छौँ, एकदमै पीडा भइरहेको छ। म यसरी बोल्दा मलाई पनि एकदम धेरै पीडा भइरहेको छ, किनकि हामीले एउटा बहिनी गुमाएका छौँ। यो क्षेत्रमा हामी लामो समयदेखि लाग्यौँ, हामी दिन रात भनेर लाग्यौँ। कोही दिदीबहिनी यसरी मर्न नपरोस् भनेर लाग्यौँ। हरेक दिदीबहिनी सक्षम सबल हुनुपर्छ, हामी महिला अगाडि बढ्नुपर्छ, पुरुष र महिला एक हो भनेर आवाज उठाउँदै हिँड्दै गर्दा आज यस्तो बजार एरियामा, एउटा राजधानी जस्तो एरियामा, हाम्रा सङ्घ संस्था भइरहेको ठाउँमा हाम्रो सुस्मिता बहिनीको क्रूर हत्या भएको छ। त्यो कारणले गर्दा एकदमै हामी मर्माहित भएका छौँ, हामी पीडामा परिरहेका छौँ। हामी सङ्घ संस्थामा हिँड्ने, यो आवाज उठाउने हरेक दिदीबहिनीको पीडामा पुग्ने हामी पनि एकदम एकदम नतमस्तक भएका छौँ। त्यस्तो घटना घट्यो, त्यसैले अबका दिनमा यस्तो घटना नघटोस्। तपाईँहरू दिदीबहिनीहरू घरको इज्जत, लाज, माइतीको इज्जत भनेर घरमा पीडा थपेर नबस्नुहोस्। आउनुहोस्, तपाईँहरू बाहिर आउनुहोस्, तपाईँहरू हामीसँग आउनुहोस्। अबका दिनमा तपाईँहरू एक हामीसँग एकबद्धता गरेर अगाडि बढौँ। कोही दिदीबहिनीले पीडा थपेर सहेर यसरी निर्मम हत्या गर्नको लागि हत्याराको तपाईँहरू शिकार बन्नु नपरोस्। हामीले सधैँ भन्छौँ, इज्जत लाज, आज घरको इज्जत माइतीको इज्जत भन्दा भन्दा छोरीले कति छोरीले ज्यान गुमाएकी छन्, कति छोरीको आत्महत्या भएको छ, कति छोरीलाई जलाएर मारिएको छ। दाइजोको रूपमा, कहिले बोक्सीको रूपमा, कहिले बाजीको रूपमा छोरी नै मर्न पर्ने। त्यसैले अबका दिनमा यस्तो घटना नघटोस्, यो नजिर बनोस्। हाम्रो देशमा फाँसी आउनै पर्छ। सुस्मिता हत्याकाण्डले अब फाँसीको सजायको नियम बन्यो भन्ने सुन्न पाऊँ। र यो कपिलवस्तु मात्र नभइकन नेपाल राज्यभरि हिंसा रहित समाज बनोस्, हिंसा रहित देश बनोस्। हाम्रो सरकारसँग यही आह्वान छ हाम्रो कि अबका कोही चेलीहरू सुस्मिता जस्तो बन्न नपरोस् भन्ने म शुभकामना दिन चाहन्छु। र मम्मी आउनु भएको छ, मम्मीलाई पनि म बोल्नै सक्दिनँ, तर पनि म एकदम यो दुःखको घडीमा छु, धेरै बोल्न सक्दिनँ, किनकि म जन्म नदिए पनि म गर्भ दिएको आमा, म ती बच्चाहरूको आमा हो। मेरो आश्रममा 22 जना छोराछोरीहरू छन्। ती बच्चाहरू ज्वरो आउँदा मम्मी भन्दा गर्दा पनि यो मन कति रुन्छ मेरो। त्यो आमालाई कस्तो भएको होला मैले बुझेको छु। त्यसैले त्यो आमाको घाउमा मलमपट्टि लाउन अब सुस्मिताको आमा जस्तो सडकमा रुन नपरोस् भन्नको लागि यो आवाज ठाउँ ठाउँमा पुर्याउनको लागि हामी आएका छौँ। पक्कै पनि सरकारले सुन्नुहुनेछ। अबका नियम बन्दै गर्दा फाँसीको सजाय बनोस्, हाम्रो सुस्मिता बहिनीले न्याय पाओस्। मेरो प्यारो बहिनी, जो स्वर्गीय बहिनी सुस्मिता बहिनीको चिरशान्तिको कामना गर्न चाहन्छु, वैकुण्ठ वासको कामना गर्न चाहन्छु। आमालाई र बुवालाई र यो परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। यो टोललाई, यो छिमेकीलाई, तपाईँ सम्पूर्णलाई भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भन्न चाहन्छु। यो घाममा तपाईँहरूको धेरै समय लिन चाहन्न, किनकि आज दुःखको घडीमा छौँ। यति नै छ हाम्रो माग कि हाम्रो सुस्मिता बहिनीले न्याय पाउनै पर्छ। न्याय नहराएको देश न्याय पाउने देश हो भन्ने हो भने पक्कै सुस्मिताले न्याय पाउनेछिन्।
ती पीडकहरू आजीवन जन्म कैद सडुन् भन्न चाहन्छु। फेरि पनि बहिनीलाई हार्दिक श्रद्धाञ्जली। तिम्रो वैकुण्ठमा बास, तिमी अमर छौ, तिमी सधैँ अमर रहनेछौ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्त धन्यवाद।
छौँ सबैजना। जति बिर्सिन खोज्दा पनि हामीलाई त्यो घटनाले दिनदिनै रुवाइरहेको छ। आज यो अभियान मेची महाकाली बुहारी संयुक्त आवाज, यो अभियानले कपिलवस्तुमा सुस्मिताको सम्झनामा, सुस्मिताको सम्मानमा जुन कार्यक्रमको आयोजना गर्यो, त्यसका लागि सम्पूर्ण वडावासीको तर्फबाट आयोजक साथीहरूलाई धन्यवाद दिँदै यो महान अभियानमा लाग्ने सम्पूर्ण अभियन्ताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म धेरै कुरा गर्दिनँ। आजैबाट एउटा प्रण गरौँ, छोरीलाई सक्षम बनाऊ, बुहारीलाई आत्मनिर्भर बनाऊ र श्रीमतीलाई साहसी बनाऊ, अनि मात्र त्यो परिवार एउटा सभ्य परिवार बन्छ। कसले के लायो, कसले के खायो भन्ने कुरामा धेरै टाउको नदुखाउनु मात्र। अब त्यो व्यक्ति सक्षम हुनका लागि उसको छोरी, उसको बुहारी र उसको श्रीमती सक्षम भयो भने त्यो परिवार सक्षम हुन्छ भन्ने विश्वास राख्छौँ हामी। यति भन्दै यो अभियानमा यति टाढाबाट आउनुभएका अभियन्ता साथीहरूलाई फेरि पनि एकचोटि सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु कपिलवस्तुको तर्फबाट। हामी यहाँ हुँदा पनि हेटौँडामा उहाँहरूले गरेको यो आन्दोलन, जसका कारण आज एउटा खुड्किलो पार गरिसकेका छौँ, एउटा न्यायको चरणमा पुगिसकेका छौँ, तर पनि आन्दोलन जारी छ र यस्ता थुप्रै आन्दोलनहरूमा हामी सँगै छौँ भन्ने प्रतिबद्धता पनि दिन चाहन्छु। र यो घाममा सम्पूर्ण दिदीबहिनी दाजुभाइको उपस्थितिका लागि पनि धन्यवाद दिँदै फेरि पनि सभ्यताको परिचय घरैबाट सुरु गरौँ, महिलालाई पनि अवसर दिउँ भन्दै मलाई अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
स्वर्गीय सुस्मिता बहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवारजन आदरणीय आमा बुवा र छर सुस्मिताका इष्टमित्र बन्धुबान्धव र छर छिमेकका सम्पूर्ण तपाईँहरूमा धैर्य धारण गर्न सक्ने ईश्वरीय शक्ति प्राप्त होस् र यो शोकलाई शक्तिमा बदलेर अन्यायको विरुद्ध लड्ने तागत ईश्वरले प्रदान गरून्, यो कामना व्यक्त गर्न चाहन्छु। वास्तवमा सुस्मिताको हत्या सम्झिँदा अत्यन्तै पीडा हुन्छ र अत्यन्त आक्रोश पनि हुन्छ।
यति क्रूर, यति अमानवीय, यति निर्मम पनि हत्या हुन सक्दो रहेछ। सम्भवतः इतिहासको नेपाली महिलाहरूले हिंसा सहेर मृत्युवरण गरेको इतिहासको यति निर्मम र क्रूरतम घटना मैले जीवनमा पहिलोचोटि अनुभव गरेको। यो हत्या नियोजित छँदैछ। यो हत्या पारिवारिक जुन संरचना हुन्छ, पारिवारिक जुन विश्वास हुन्छ, त्यसलाई विखण्डन त गरेको छ नै। यो हत्याले यो क्रूरताको जुन पराकाष्ठा नागेको छ त्यसको जुनसुकै शब्दमा भर्त्सना गरे पनि कम हुन्छ। र यो हत्या प्रारम्भदेखि नै मेची महाकाली बुहारी संयुक्त आवाजले एउटा आवाज उठायो। हेटौँडामा मात्रै होइन, झापादेखि आज रूपन्देहीसम्म, हेटौँडादेखि काठमाडौँसम्म स्वस्फूर्त रूपमा, सङ्गठित रूपमा सुस्मिताले न्याय पाउनुपर्छ भनेर जुन अभियान चलाएको छ, त्यो अभियान चलाउने अभियन्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। म यो घटना घटिसकेपछि अनुसन्धान प्रक्रियालाई लिएर, घटनामा संलग्न व्यक्तिहरूको संलग्नतालाई लिएर र घटना के कारणले घट्यो भन्ने कुराले एउटा ठुलो अविश्वास र संशयको विषय बनेको थियो। हेटौँडा प्रहरी कार्यालयले हेटौँडा प्रहरीका प्रहरी प्रमुख सुशील सिंह राठौरलाई म यहाँबाट सल्युट गर्न चाहन्छु, किनभने हामीले निर्मला पन्तको घटनामा नेपालको प्रहरीले गरेको अनुसन्धानप्रति चरम अविश्वास थियो। हेटौँडाका काण्डमा पनि प्रहरीले के गर्छ भन्ने कुरामा हामी अविश्वासपूर्ण नजरले हेरिरहेका थियौँ, तर प्रहरीले अनुसन्धान प्रक्रिया जुन ढङ्गमा गर्यो र घटनालाई जसरी सार्वजनिक गर्यो, आज म मकवानपुरको प्रहरी प्रमुखलाई यहाँबाट स्यालुट भन्न चाहन्छु। र अझै लडाइँ बाँकी छ। हामीले एक चरणको सुस्मितालाई न्याय दिलाउने अभियानको एउटा खुड्किला पार गरेका छौँ, एउटा खुड्किला जितिएको छ। मुद्दाका घटनाका दोषीहरू समातिएका छन्, घटनाका कारणहरू सार्वजनिक भएका छन्, घटनाका योजना र त्यसमा प्रयोग भएका एभिडेन्सहरू सुरक्षित साथ सङ्कलन भएर मुद्दा अदालत जाने प्रक्रियामा छ। म यहाँबाट अनुरोध गर्न चाहन्छु र चेतावनी पनि दिन चाहन्छु, यो मुद्दामा अब कहीँ कसैले कतै दायाँ बायाँ तल माथि गर्न खोज्यो र गर्न खोज्यो र हत्याराहरूलाई थोरैभन्दा थोरै उन्मुक्ति दिन खोजियो भने यो आक्रोश, देशव्यापी आक्रोशले कसैलाई बाँकी राख्दैन। म पनि यो चेतावनी दिन चाहन्छु। सुस्मितालाई न्याय दिने सन्दर्भमा आज सारा नेपालभरिका महिलाहरू, नेपालभरिका युवाहरू, नेपालभरिका मान्छे आक्रोशपूर्ण रूपमा हेरिरहेका छन्। सबै ठाउँमा पुग्न सकिएको छैन यो अभियानका, तर अभियानमा स्वस्फूर्त रूपमा सङ्गठित भएर सङ्गठित रूपमा आवाज उठाइरहनु भएको छ। यो अन्यायको विरुद्ध यसले एउटा अब अर्को सुस्मिता बन्नु हुँदैन, अर्को सुस्मिता मर्नु हुँदैन, यो कुराको सङ्कल्प गर्न जरुरी छ। आज महिलाहरूले हिंसा सहने मात्र होइन, हिंसा गर्नु हुँदैन, सहनु हुँदैन र कसैले हिंसा गर्छ भने त्यसको चर्को प्रतिरोध र प्रतिवाद गर्नुपर्छ। सुस्मिताको फोटो अगाडि उभिएर त्यो सङ्कल्प गर्न जरुरी छ। सुस्मितालाई श्रद्धाञ्जली दिँदै गर्दा हाम्रो छर छिमेकमा, हाम्रो घरमा, हाम्रो टोलमा, टोलभन्दा बाहिर कसैले हिंसा गर्छ भने त्यसका विरुद्ध उभिन्छौँ भन्ने कुरा सङ्कल्प गर्नु जरुरी छ र त्यो सुस्मिताप्रतिको श्रद्धाञ्जली हुनेछ। म यहाँ उभिँदै गर्दा मलाई यस संस्थाको मेची महाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय अध्यक्ष आदरणीय यमु शर्मा सुब्बाजी हुनुहुन्छ। उहाँ मेरो पारिवारिक रूपमा मेरो परिवारको सदस्य पनि हुनुहुन्छ, उहाँ मेरो भाउजू हुनुहुन्छ। उहाँले मलाई तपाईँ रूपन्देही बुटोल लगायतको जिल्लामा कार्यक्रम हुँदैछ, तपाईँ त्यहाँ पुगिदिनुहोस् र हामीसँग जोडिएका यो अभियानमा जोडिएका दिदीबहिनीहरूले जुन उत्साह दिनुभएको छ, जुन समर्थन गर्नुभएको छ, जुन सहयोग गर्नुभएको छ, उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद भनिदिनु होला भन्नुभएको थियो। साथै सुस्मिताप्रति केन्द्रीय अध्यक्षको तर्फबाट हार्दिक श्रद्धाञ्जली र आदरणीय आमा बुवाप्रति आफ्नो सदैव साथ र यो लडाईँलाई अन्तिम निष्कर्षमा नपुर्याउन्जेलसम्म विश्राम नलिने जुन प्रतिबद्धता मेरो तर्फबाट महिम बाबालाई भनिदिनु होला भनेर भन्नुभएको थियो, मैले त्यो कुरा महिम बाबासँग भन्न चाहेँ। र म व्यक्तिगत रूपमा पनि म सुस्मिता जन्मे हुर्किएको, जन्मेको पढेको यो गाउँका यी सबै महिला, सबै दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर एउटा सङ्कल्प गर्न चाहन्छु, यो लडाईँ अन्तिम निष्कर्षमा नपुर्याउन्जेलसम्म कसैले पनि चैनको सास फेर्ने छैनौँ र निष्कर्षमा पुर्याउन दबाब दिनेछौँ। यो घटना घट्दै गर्दा एउटा कुरा के हो भने अब हत्याराहरूलाई सार्वजनिक रूपमा फाँसी दिँदा पनि यो क्रूरताको सजाय पुरा हुँदैन। तर नेपालको कानुनले एउटा निर्दिष्ट गरेको छ, आजीवन कारावासको सजाय सबैलाई हुनैपर्छ र हुन्छ पनि। र हत्याराहरूको नाममा रहेको सम्पत्ति हेटौडाका महिला दिदीबहिनीहरूले भन्नुभएको छ, हामी यो सम्पत्ति कानुनी रूपमा नभए पनि सामाजिक रूपमा कब्जा गरेर अब यहाँ उनीहरूलाई आउन दिँदैनौँ। आज एउटा सङ्कल्प गरौँ। म महिला अधिकार कर्मीहरूतर्फ फर्किएर भन्न चाहन्छु, यसरी यो हत्यामा संलग्नहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, सर्वस्वकरण गर्नुपर्छ र यसलाई सामाजिक कोषमा सुस्मिताको र सुस्मिताको स्वर्गीय पतिको नाममा एउटा ट्रस्ट निर्माण गरेर खर्च गर्नुपर्छ। त्यतातिर अभियान चलाउन आग्रह गर्न चाहन्छु। र संविधानमा फाँसीको सजाय छैन होला, तर यही मुद्दाले यही कुरालाई उठाएर संविधानमा फाँसीको सजाय दिलाउने सन्दर्भमा एउटा बहस र एउटा अभियानको सुरुवात गरौँ। संविधान परिवर्तन गर्न पर्छ भने पनि राजनीतिक रूपमा संविधान परिवर्तन गर्ने कुरामा दबाब र प्रेसर गरौँ। यसको लागि पनि एउटा अभियान सञ्चालन गर्न म स्वर्गीय सुस्मिताको तस्बिर अगाडि उभिएर उसको गाउँमा को यो पवित्र धरतीमा टेकेर यो माटोलाई साक्षी राखेर म सङ्कल्प गर्न चाहन्छु, यहाँहरूको यो अभियान र यो कार्यक्रममा हाम्रो पूर्ण साथ र सहयोग रहन्छ। यिनै प्रतिबद्धता व्यक्त गर्दै अन्तिममा पुनः सुस्मिताका मम्मी बाबा प्रति गहिरो सहानुभूति, विचलित नहुनुहोला, दुर्घटना हुनु भयो, दुर्घटना घट्यो, मन दह्रो बनाउनु होला। अब यो लडाइँमा हामी पनि साथमा छौँ, सँगसँगै यो लडाइँलाई अन्तिम निष्कर्षमा पुर्याउँ। यसको निम्ति यहाँहरूले धैर्य धारण गर्न सक्ने फेरि पनि शक्ति मिलोस् भन्ने कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
र यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि यस वडाका वडा नम्बर 8 का वडा अध्यक्ष गुणानिधि भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साझाका सबै आफ्ना बालापनहरू गुजारेका ठाउँका हामी अभिभावकहरूको तर्फबाट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। यस विभत्स र क्रूर अमानवीय हत्याले जुन एउटा शोक र आक्रोश सिर्जना गरेको छ, म सर्वप्रथम त शोक सन्तप्त परिवारजन, आफन्तजन, सम्पूर्ण वडावासी, सम्पूर्ण दिदीबहिनी, सम्पूर्ण अभियानकर्मीहरूप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। यहाँ लामो कुरा गरिरहन त्यति मन खोलेको छैन। हामी लामो समय भयो हामीले मानव अधिकारको कुराहरू गऱ्यौँ। यहीँ धेरै दिदीबहिनीहरू हुन्छ, म आफै हामीसहित हाम्रा मानव अधिकारवादी साथीसहित महिला अधिकारका कुराहरू गऱ्यौँ, धेरै अभियानहरू सञ्चालन गऱ्यौँ। 16 दिने महिला हिंसा विरुद्धका अभियानहरू चलाइरहँदा ती हिंसाका घटनाहरू स्वतःस्फूर्त रूपमा बाहिर पनि निस्के। स्वयं सुस्मिताको मम्मी पनि यस अभियानसित जोडिएको एउटा अभियानकर्मी हो, त्यो परिवारको मान्छे हो, यहाँका विभिन्न सङ्घ संस्थाहरूको नेतृत्व गरिरहनु भएको छ। हामी सुरुवात गऱ्यौँ, अभियानलाई विस्तार गऱ्यौँ, केही हदसम्म सन्तुष्टि प्राप्त गऱ्यौँ, तर हाम्रो यस पितृसत्तात्मक सोच र सत्ताभित्र रहेको एउटा क्रूर र अमानवीय एउटा जुन बीज छ त्यसको अन्त्य गर्न हामीहरूले सकेका छैनौँ। र त्यसैको परिणति आज हामीले हाम्रो चेली, हाम्रो छोरीलाई एउटा विभत्स, क्रूर, अमानवीय हिसाबले हत्या भएको अवस्थामा भोग्नु परेको छ र सिङ्गो देश तरङ्गित भएको छ, भाव विह्वल भएको छ, शोक सन्तप्त हुने कुराहरू त एउटा सापेक्ष रूपमा गरिरहला, तर सुस्मिता जस्ता छोरी चेलीहरू सुस्मिताकै उप जुन खालको एउटा घोर अमानवीय एउटा अत्याचार भएको छ त्यसको न्यायको लागि अघि अभियानकर्मी र समाजसेवी आदरणीय व्यक्तित्वज्यूले पनि यहाँ प्रस्तुत गरिसक्नु भएको छ।
हामी यत्तिकैमा अब यो अभियानलाई हामी सेलाउन दियौँ भने फेरि यी घटनाहरू फेरि दोहोरिरहन सक्छन्। र यो देशको न्याय व्यवस्थाप्रति जुन औँला ठडिएको छ, हामी लाग्छ त्यो एउटा परिवारलाई यो मेरो घरको पारिवारिक घटना हो र उसले व्यक्तिगत मोह, लोभ र प्रलोभनमा त्यो आततायी एउटा व्यवहार गर्यो, तर यसले सिङ्गो कारणले पनि अब हामीहरूले यो सुस्मिताको न्यायको जुन एउटा अभियान एउटा अगाडि बढेको छ, जुन दबाब सिर्जना भएको छ र यो दबाबले धेरै हदसम्म सकारात्मक परिणामहरू पनि ल्याएको छ। अहिलेसम्मको परिणाम हेर्दा प्रहरीले अत्यन्तै निष्पक्ष रूपमा आफ्नो वचनबद्धता पनि गरिरहनु भएको छ। कुनै पनि हालतले कुनै पनि अपराधीले हामीले छुट्टिन दिँदैनौँ, तपाईँहरूले साथ दिनुहोस् भन्नुभएको छ र हामीहरूले विश्वास पनि गरेका छौँ। तर विश्वास गर्दा गर्दै यो देशका धेरै नियतिहरू भोगेका हामी विश्वास गरेर बसिरहने अवस्थामा पनि छैनौँ। त्यस कारणले पनि अब हामीले यो अभियानलाई यो देशमा विभिन्न तहमा छरिएर रहेका अभियानकर्मीहरूलाई, वकालत गर्ने वकालतमा जुटेका विभिन्न सङ्घ संस्थाहरूलाई, मिडियाहरूलाई समेत एउटा यो अभियानमा जोड्नुपर्छ। र अघि पूर्ववक्ता मित्रले भने जस्तै यो देशमा यस्तो कानुन छ भनेर चुप लागेर बस्ने हो भने यही कानुनको आडमा धेरै यस्ता अपराधहरू दोहोरिरहन सक्छन्। अब हामी कानुनी परिवर्तन गर्ने तहमा पनि हामी वकालत गर्नुपर्ने देखिन्छ। त्यो भनेको संविधानलाई परिवर्तन गर्ने हो, त्यसमा फाँसीको सजायको व्यवस्था गर्ने हो, त्यहाँ सर्वस्व सहित जन्मकैदका व्यवस्थाहरूलाई अवस्था हेरेर व्यवस्था त्यहाँ प्रत्याभूत गर्नुपर्छ भन्ने कुरा हो। त्यसको लागि पनि अब कानुनवेत्ताहरू वकालतमा जुटेका साथीहरूको पनि यो अभियानमा जोडिनुपर्ने आवश्यकता देखिएको छ। त्यसकारण पनि अब हामी चुप लागेर नबसौँ र हामी जबसम्म यो सुस्मिताको जुन अनुसन्धान र अझै मुद्दा अदालत पुगिसकेको छैन, प्रमाणहरूको लेखाजोखा भइरहेको छ, अझै पनि अनुसन्धानको घेरामा परेका व्यक्तिहरू कठघराभित्र आइसकेका छैनन्। हामीहरूले ल्याउनै पर्छ भनेर हामीहरूले आफ्नो मनले यो पनि हुन सक्छ भनेका व्यक्तिहरू तर प्रमाणको आधारमा ल्याउन सकेका छैनौँ भनेर भनिएको छ। त्यसको लागि पनि हामीहरूले दबाब सिर्जना गर्नुपर्नेछ र जबसम्म यो केस अदालत जाँदैन तबसम्म धेरै शङ्का उपशङ्काहरू गर्नुपर्ने हुन्छ। हुन त यो देशमा संविधान छ, न्याय छ, कानुन छ, एउटा सुव्यवस्था छ भन्ने हो भने हामी यसरी दबाब सिर्जना गर्नुपर्ने होइन। कानुन र प्रमाणको आधारमा स्वतःस्फूर्त रूपमा कठघरामा जानुपर्ने र अपराधीले तत्काल सजाय पाउनुपर्ने र पीडकहरूले तत्काल राहतको महसुस गर्न पाउनुपर्ने हो। तर हाम्रो व्यवस्थाको अभ्यासले अझै त्यो अवस्था सिर्जना गरेको छैन। अझै पनि दबाब सिर्जना गर्नुपर्छ, चिच्याउनुपर्छ, कराउनुपर्छ, अनि मात्रै हाम्रो आवाजहरू सुनिन्छ। त्यस कारणले पनि त्यो मुद्दा जबसम्म अदालतमा गएर अन्तिम फैसला हुँदैन तबसम्म हामीले विभिन्न तहमा दबाब सिर्जना गर्नुपर्ने हुन्छ। तर मुद्दा अदालतमा गइसकेपछि सिर्जना गर्ने दबाबहरू भनेको अलिकति फरक खालका हुन्छन्। त्यो न्यायिक प्रक्रिया हो। अदालतभित्र प्रवेश गरिसकेको मुद्दामा वकालत गर्ने तरिकाहरू पनि फरक हुन्छन्। त्यो पनि हाम्रो अभियन्ताहरूसँगको सहयोगले, सहकार्यले त्यो तहमा पनि हामीहरू गोलबन्द हुन्छौँ। र म यो अभियानमा सहयोग गर्ने, साथ जुटाउने मेची महाकाली बुहारी संयुक्त आवाज र देशभरिबाट यो अभियानमा जोडिने सञ्चारकर्मी साथीहरू, मानवाधिकारवादी साथीहरूलाई सुस्मिता छोरीको माइती घरबाट यस ठाउँबाट मैले एउटा के आह्वान गर्न चाहन्छु भने हामी भूगोलको हिसाबले टाढा छौँ, तर हामी पीडितको हिसाबले हामी अत्यन्तै मर्माहत हुने एउटा पीडित पक्ष हौँ र हामी सुस्मिता छोरी बहिनीले न्याय नपाउँदा हामी जहाँ जति बेला जस्तो अवस्थामा पनि हामी आफूलाई प्रस्तुत गर्न र अभियानमा जोड्न र दबाब सिर्जना गर्न तयार छौँ। तर हामी एक्लैले यहाँबाट आवाज उठाएर मात्र हुँदैन। यहाँहरूले अहिलेसम्म जसरी साथ सहयोग दिनुभएको छ, जसरी जुड्नु भएको छ, यसलाई न्यायको अन्तिम निरूपण नहुँदासम्म यसरी नै यहाँहरूले साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यसको लागि म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। र म धेरै कुरा नगर्दै यो अभियानलाई देशव्यापी रूपमा एउटा माहौल सिर्जना गर्नको लागि, दबाब सिर्जना गर्नको लागि मेची महाकाली बुहारी संयुक्त आवाजले जुन भूमिका खेल्नुभयो, त्यसको प्रवक्ता अध्यक्षज्यू लगायत अभियन्ताहरूले जुन भूमिका गर्नुभयो, ती सम्पूर्णलाई म सुस्मिताको माइती गाउँको तर्फबाट हृदयदेखि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा पनि हामी यसरी नै जोडिएर अन्तिम न्यायिक निरूपण नहुँदासम्म लाग्नेछौँ भन्ने।
र आज सुस्मिताको हार्दिक श्रद्धाञ्जलीको कार्यक्रममा
हामी सबैजना उपस्थित भएका छौँ। यस्तो गर्मीको प्रचण्ड घामलाई पनि घाम नभनेर सबैजना एकदम धैर्यपूर्वक बसेर सुनिरहनु भएको छ, मनन गरिरहनु भएको छ र आफ्नो मनलाई भावुक बनाउँदै टुलु टुलु हेरिरहनु भएको छ। यसमा म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि मैले सोच्थेँ सुस्मिता छोरी मेरो हो, तर होइन रहेछ। सारा अधिराज्य विश्वसम्म पनि मेरो छोरीको आवाज पुगेको छ। मेरो छोरीलाई सबैजनाले हार्दिक श्रद्धाञ्जली गरिरहनु भएको छ। मैले सोच्थेँ आज छोरी गुमाएँ मैले मात्रै, तर विश्वले गुमाइरहेको छ, नेपाली 3 करोड जनताले गुमाइरहेको छ। यो महसुस मैले गरिरहेको छु। सबैले साथ दिनुभएको छ र हामी यहाँसम्म आइपुग्दाखेरि हामीले एउटा खुड्किलो चाहिँ पार गरेको महसुस मैले पनि गरेको छु, किनकि सबैजनाले हामीलाई साथ दिनुभयो। विशेष गरेर मैले मकवानपुर जिल्ला प्रहरी कार्यालयलाई चाहिँ उहाँको इन्सपेक्टर साहब हुनुहुन्छ, एसपी साहब सुशील सिंह राठोड लगायत उहाँको टिमलाई धेरैभन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु। लगायत त्यहाँका हाम्रा प्रत्येक राजनैतिक दलका पदाधिकारीहरूलाई, महिला अधिकर्मीहरूलाई, विभिन्न सङ्घ संस्थाबाट एकदमै ठुलो माझमा भेल बनेर उर्लिरहनुभएका दिदीबहिनीहरूलाई पनि म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि उहाँहरूले भन्नुहुन्छ, हामी खाने छैनौँ, हामी सुत्ने छैनौँ, जबसम्म सुस्मिताले न्याय पाउने छैनौँ हामी कुनै रात कुनै दिन पनि हामी यत्तिकै अल्मलिएर बस्ने छैन, यो हाम्रो वादा छ भनेर हामीलाई वादा गर्नुभएको छ। त्यो वादालाई पक्कै पनि हामी कपिलवस्तुवासी प्रत्येकले साथ दिनेछौँ। हाम्रा यहाँका राजनीतिक दलहरूदेखि लिएर मानव अधिकार अधिकर्मीहरूदेखि लिएर हाम्रा पुलिस प्रशासन, पत्रकारहरू सबैले आफ्नो ठाउँबाट जसरी सहयोग गर्नुभएको छ, म फेरि पनि सबैलाई धन्यवाद दिन चाहन्छु। अनि मेचीकाली बुहारी संयुक्त आवाज उहाँहरूलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ अध्यक्ष हुनुहुन्छ, मन्जु म्याम चाहिँ केन्द्रीय प्रवक्ता हुनुहुन्छ, उहाँलाई पनि यति सानो उमेरमा उहाँले गरेका योगदानहरू त हामी कहिल्यै पनि जिन्दगीभरि भुल्न सक्दिनँ। मैले उहाँलाई देखेर मेरो एकदम रौँहरू ठाडा हुन्छन् कि उहाँको कामलाई देखेर म यति सम्मान गर्छु नि, यस्तो बच्चाको उमेरमा पनि उहाँलाई यो यस्तो एकदम समाजको उदाहरणीय बन्न कहाँबाट उहाँलाई ऊर्जा मिल्यो होला। म एकदम उहाँसँग बारम्बार मेरो हृदयले पनि क्वेसन गरिरहन्छ। उहाँलाई हामीले एकदम हृदयदेखि नै धन्यवाद दिनुपर्छ। आज हाम्रो ठाउँमा पनि एउटा कपिलवस्तु जिल्लामा यो संस्था खडा भएको छ, एउटा कमिटी बनेको छ, उहाँकैद्वारा हामी उहाँलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। आज एउटा सुस्मिता गुमाएका छौँ हामीले, भोलि हजारौँ सुस्मिताहरूलाई गुमाउन नपरोस्, हामीले त्यही कामना गर्नुपर्छ। आज हाम्रो एउटा सुस्मिता मात्रै गुमेको होइन, भोलि बिहान हजारौँ सुस्मिता गुम्नेको डर छ हामीलाई। हाम्रा हरेक छोरीहरू आफ्ना घरमा जान हिचकिचाइरहेका छन्। हिजो चाहिँ अलिकति निम्न परिवारमा यस्तो घटना घट्थ्यो भने आज चाहिँ एकदम प्लानका साथ एकदम ठुलो घरमा भन्नाले अब अलिकति शिक्षित सक्षम परिवारमा नै घटना घटेको हुनाले हाम्रा छोरीहरू घरमा जान डराइरहेका छन्, भन्छन् हामी त्यो घरमा सुरक्षित छैनौँ कि एउटा क्वेसन खडा भएको छ। हामीले यो बुझ्नुपर्ने कुराहरू हामीले भन्छौँ, हाम्रा छोरीहरूले पनि एकदम बुझ्नै पर्ने कुरा, मेरो बाबालाई मेरो मम्मीलाई टेन्सन हुन्छ कि मैले गरेको मैले सहेको पीडा पोखे भने भनेर लुकाएर नबस्दिनु होला। हरेक छोरीले बुझ्नुपर्ने कुरा हो, आफ्नो आमा बाबुलाई सेयर गर्नुपर्ने कुरा चाहिँ कहिल्यै पनि नबिर्सनु, किनकि साथीभाइलाई सेयर गरेर सीमित रहन्छ हो। हामीले साथीहरूलाई नजिक देख्छौँ होइन, त्यस्तै नजिक देखे पनि उनीहरूमा पनि त्यो क्षमता नहुन सक्छ। त्यसैले आफ्नो अभिभावकलाई आफ्नो बाबुआमा जति नजिकको नि कसैलाई पनि नसोचिदिनु होला र आफ्नो बाबुआमालाई यिनी कुराहरू भनिदिनु होला भन्न म यही माझदेखि एकदमै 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 अनुरोध गर्न चाहन्छु। हाम्रा साना साना बहिनीहरू पनि उभिएर हेर्नुभएको छ। म आज यति दुःखको पीडा लिएर पनि खुसीको हाँसोमा मलाई यहाँ उभ्याइरहेको छु, किनकि मैले भन्नै पर्ने कुरा पटक पटक नचाहेर पनि मेरो हृदयले पुकारिरहेको छ कि म खुसी छु, एकदमै खुसी छु। मैले छोरीलाई गुमाए पनि गुमाएको महसुस गरेको छैन र आज एउटा निर्मला हत्याकाण्डमा लागेको प्रश्नवाचक चिन्हलाई यो हत्याकाण्डले चाहिँ मेटाइदियोस् भन्न चाहन्छु। पुलिस प्रशासनमाथि लागेको एउटा क्वेसन मार्कलाई चाहिँ यो सुस्मिताको हत्याकाण्डले मेटाइदियोस् र अब हामी पनि हाम्रो देशमा, हाम्रो समाजमा सुरक्षित छौँ है भन्ने एउटा कानुन बनोस्, एउटा फाँसीको कानुन बनोस्। नै भने हाम्रा यस्ता सुस्मिताहरू अझै पनि मर्नेछन्, अझै पनि दिनदिनै यस्तो हत्या घर घरमा हुनेछ। त्यो हामीले बुझ्नै पर्ने कुरा र हामीले समाजमा हामीले सरकारलाई एउटा दबाब दिनुपर्ने कुरा। यो सुस्मिता हत्याकाण्डको आवाज सांसदसम्म पुगेको छ। यो शब्द लेखियोस्, फाँसीको शब्द भन्ने सुस्मिताको हत्याकाण्डदेखि नै लागू होस् भनेर हामी आवाज उठाइरहेका छौँ, अझै पनि उठाउनेछौँ। यो हत्याकाण्डलाई अलिकति पनि तोडमोड गरिएर यताउता गर्न लगाइयो भने अब हामी चाहिँ अदालतको ढोकामा पुग्ने तयारीमा छौँ। त्यो ठाउँमा पुग्दा हामीले यो पुग्दासम्म पनि हामीले त्यो आन्दोलनलाई चाहिँ यो आन्दोलनलाई हामीले जारी नै राख्नेछौँ। र सरकारले बुझ्नुपर्ने कुरा चाहिँ एकदमै नजिकबाट हेरेर पुलिस प्रशासनभन्दा सरकार छ माथि, सरकारबाट यो चालखेल नहोस्। मैले यो भन्छु, हृदयदेखि नै भन्छु, यो पक्कै पनि हुने छैन, हामी विश्वास पनि गरिरहेका छौँ। र यति भन्दै म धेरै बोल्न चाहेन, किनकि यस्तो प्रचण्ड घाममा सबैका पसिनाहरू बगेका छन्, सबैका आँखाबाट आँसु बगेका छन्, आँखा रसाएका छन्। र यति भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। हार्दिक श्रद्धाञ्जली छोरी सुस्मितालाई।
धन्यवाद सुस्मिता थापाको मम्मीज्यूलाई। र यसै गरी केही आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हाम्रा प्रमुख अतिथि उमानाथ पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। मेची महाकाली बुहारी संयुक्त आवाजकै प्रतिनिधि, त्यसै गरी यहाँ पत्रकार बन्धुहरू, यहाँ यो श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका यस कोटगाउँ कपिलवस्तुका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, जुन हामी हेटौँडामा चाहिँ हत्याकाण्ड चाहिँ विभत्स हत्या भयो, त्यसपछि चाहिँ हामी गयौँ। अनि गइसकेपछि चाहिँ त्यहाँ चाहिँ एक हिसाबको हामी चाहिँ कोअर्डिनेसनमा चाहिँ हामी मन्जुजीसँग चाहिँ भेट गऱ्यौँ र चाहिँ उहाँहरूले चाहिँ त्यहाँका महिलाहरू विभिन्न टोल टोलमा विभिन्न चाहिँ समुदायलाई जुन चाहिँ ज्वार भाटा चाहिँ सिर्जना गराउनु भयो, त्यहाँका मानवाधिकारवादीहरू, त्यहाँका पत्रकारहरू, त्यहाँका मिडियाका चाहिँ साथीहरू अनि त्यहाँका सभासदहरू, त्यहाँका उपमेयरहरू, जब चाहिँ हामीले चाहिँ यो हत्याकाण्डको विषयमा हामी उठान गऱ्यौँ र चाहिँ यसरी चाहिँ घटना घट्यो, विभत्स चाहिँ हत्या गरियो, सुनियोजित हत्या गरियो। यसको तपाईँको पछाडि तपाईँको जति बेला चाहिँ उहाँको ज्वाइँ बितेको चाहिँ 13 दिनपछि चाहिँ उहाँका चाहिँ नन्दहरूले चाहिँ टर्चर गरेको सिलसिला तरिका कुरादेखि लिएर जुन चाहिँ तपाईँको सम्पत्तिको कुरा थियो र चाहिँ त्यो कारण चाहिँ यो बिमाबाट चाहिँ आउने रकमको कुरा पनि जोडिएको थियो र चाहिँ धेरै अन्य कुराहरू जोडिएका थिए। यो कुरा चाहिँ ओझेलमा पार्न हुन्न भन्नको लागि चाहिँ उहाँहरूले चाहिँ जुन मन्जुजीले चाहिँ नेतृत्व गर्नुभयो, एक हिसाबले चाहिँ नेपाल अधिराज्यभरि यस्तो चाहिँ तपाईँको सुनामी आयो, उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ। र चाहिँ त्यहाँका चाहिँ तपाईँको हेटौँडावासी, त्यहाँका चाहिँ जनताहरू, त्यहाँका चाहिँ विभिन्न समुदायका मान्छेहरू, तपाईँको क्लबका, वडाका, तपाईँको चाहिँ नगरका, जिल्ला इत्यादि चाहिँ तपाईँको मान्छेहरू चाहिँ जुन हिसाबले चाहिँ तपाईँको मान्छे ल्याउनु भयो, त्यसपछि चाहिँ तपाईँको पुलिसलाई पनि हम्मे हम्मे पऱ्यो, राज्यबाट चाहिँ धेरै प्रेसर भयो। त्यत्तिकै चाहिँ तपाईँको यति चाँडै चाहिँ सार्वजनिक भएको होइन। त्यो चाहिँ तपाईँको त्यो घरमा चाहिँ ढुङ्गा मुढा गर्ने स्थिति भयो, तपाईँको चाहिँ प्रहरी कार्यालयमा चाहिँ ढुङ्गा मुढा, तपाईँको घाममा पानीमा तपाईँको त्यहाँका महिलाहरू चाहिँ यसरी उत्रिनु भयो उहाँको नेतृत्वमा। त्यसो भएको हुनाले पनि चाहिँ तपाईँको चाँडै चाहिँ सार्वजनिक गरेको र सार्वजनिक गरिसकेपछि चाहिँ चारजनालाई चाहिँ सार्वजनिक गरेको छ। पर्दा पछाडि चाहिँ जुन योजना बनाउने, जुन रणनीति चाहिँ तपाईँ तयार गर्ने, मान्छे यो केसलाई हल्का बनाउनको लागि चाहिँ तयार तपाईँको चाहिँ बन्द कोठाभित्र चाहिँ तपाईँको योजना बनाएको, रणनीति बनाएको चाहिँ तपाईँको एउटा चाहिँ ज्वाइँ साहब छन् उनका, तिनी चाहिँ तपाईँको यसका मोतियार हुन्, उनलाई पनि सार्वजनिक गर्नुपर्छ, होइन भनेदेखि हाम्रो चाहिँ चित्त बुझाइ छैन भनेर चाहिँ हामीले भनेका छौँ। विभिन्न चाहिँ तपाईँको यो अनुसन्धानमा चाहिँ केही कमी कमजोरी हुन्छ भन्ने हिसाबले पनि चाहिँ त्यहाँको प्रशासनले, जिल्ला प्रशासनले चाहिँ त्यहाँको एसपी साहबले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ 24 दिनभित्रमा चाहिँ हामीले चाहिँ सार्वजनिक गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसरी ल्याउन पनि नमिल्ने, कन्ट्याक्ट ट्रेसिङमा चाहिँ ऊ त्यति बेला घटना घटेको बेलामा काठमाडौँ थियो भन्ने कुरा आएको छ।
त्यस हिसाबले पनि उहाँले चाहिँ ल्याउन सक्नुभएको छैन। र चाहिँ त्यसले को कोसँग चाहिँ सम्पर्क गरेको छ, को कोलाई चाहिँ प्रयोग गरेको छ, कस्ता योजना बनाएको छ, कुन कुन मान्छेसँग चाहिँ उसले सम्पर्क गरेको छ, अरू कसलाई पनि लगाएको हो कि भन्ने हिसाबले उहाँले अनुसन्धान गर्नुभएको छ। हामीलाई पनि वचनबद्ध चाहिँ दिलाउनु भएको छ। यो मेची महाकाली समूहले चाहिँ हेटौँडामा मात्रै होइन, चितवनमा मात्रै होइन, तपाईँको बुटवल हुँदै चाहिँ तपाईँको चाहिँ देशभरि चाहिँ देश विदेशमा पनि यो आह्वान गरेको छ। सर्वप्रथम मैले चाहिँ हाम्रो प्रवक्ता मन्जु खाँडलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अहिले यहाँ पनि चाहिँ यो माटोमा यो भूमिमा आएर चाहिँ मलमपट्टि लगाउनको लागि उहाँ चाहिँ आउनुभएको, यस्तो प्रचण्ड गर्मीमा चाहिँ आएर चाहिँ उभिएर चाहिँ तपाईँको चाहिँ यो कार्यक्रम गर्नुभएको छ। उहाँको विशेष टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यस्ता घटनाहरू घट्छन्, पूर्व वक्ता चाहिँ वक्ताहरूले पनि सबैले भनिसक्नु भएको छ। प्रत्येक घरमा चाहिँ तपाईँको चाहिँ महिलाको घटना महिलाबाटै हुन्छ, त्यहाँ पनि तपाईँको पुरुष मात्रै नभएर चाहिँ तपाईँको महिला उनकी चाहिँ नन्दहरू त महिला थिए नि त, उनको आमा पनि महिला थिइन् होइन, महिलाबाटै घटेको छ। यस्ता काउन्सिलिङका कुराहरू चाहिँ राख्नुपर्छ। विभिन्न चाहिँ तपाईँको देशमा विभिन्न चाहिँ कालखण्डमा चाहिँ यस्ता चाहिँ घटनाहरू घटेका छन्, यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्नको लागि चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ तपाईँको क्लास चलाउने, कोअर्डिनेसन गर्ने, अनि तपाईँको चाहिँ काउन्सिलिङ गर्ने, छोरी बुहारीहरू महिलाहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, श्रीमानको समस्या छ भने पनि काउन्सिलिङ गर्ने भन्ने अभियान चाहिँ चालेको कुरा चाहिँ मलाई पनि भन्नुभएको थियो। यस विषयमा चाहिँ धेरै धेरै कुरा पनि भएको छ। यस्ता घटनाहरू, सुस्मिताका घटनाहरू, यिनी हाम्रो छोरी हुन्, उहाँको चाहिँ उहाँका बुवा आमाको मात्रै छोरी होइनन्, हाम्रै पनि छोरी हुन्, हामीलाई पनि दुखेको छ भनेर चाहिँ हामी चाहिँ जुन साथ दिएर चाहिँ हिँडेका छौँ, सबैलाई चाहिँ मैले चाहिँ धन्यवाद पनि दिन चाहन्छु। र चाहिँ तपाईँको चाहिँ छोरी मात्रै होइनन्, हाम्रै छोरी हुन्। यिनी चाहिँ छोरी चाहिँ तपाईँको एउटा छोरीलाई चाहिँ आज घटना घटेको छ, भोलि बिहान चाहिँ यस्ता चाहिँ नजर चाहिँ तपाईँको हल्का हुँदै गयो भनेदेखि हाम्रा घरमा पनि घटना घट्छन्, यसको लागि पनि चाहिँ सबै लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू पनि लाग्नुभएको छ, हामी पनि लागेका छौँ, यसरी जजगाएका छौँ। जुन हिसाबले यो अभियानमा चाहिँ लाग्नुभएको छ मन्जुजीहरू, त्यो टिमलाई चाहिँ हाम्रो चाहिँ सदा सर्वदा चाहिँ हाम्रो चाहिँ सहयोग रहने हुनेछ। यस्ता चाहिँ विभिन्न घटनाहरू जस्तै तपाईँको चाहिँ एउटा छोरा विदेश जान्छ, अनि तपाईँको त्यो एउटा बुहारी हुन्छ, बाबुआमालाई छोडेर चाहिँ फेरि कोठा खोजेर बस्छ, अनि पैसा चाहिँ तपाईँको 4-5 वर्ष चाहिँ ऊ चाहिँ लिगल्ली इलिगल्ली चाहिँ बसेर कमाउँछ, अनि आउँदाखेरि चाहिँ तपाईँको त्यो श्रीमती एउटा कि बुहारी हुन्छ, एउटा कि छोरी हुन्छ, अनि त्यसपछि चाहिँ उसले चाहिँ श्रीमानलाई चाहिँ छोडेर चाहिँ अर्कासँग चाहिँ तपाईँको जान्छ र चाहिँ त्यो घरलाई चाहिँ बिजली बनाएको अवस्था छ। त्यस्तै गरी चाहिँ त्यही बुहारीले, त्यही छोरीले, त्यही चाहिँ तपाईँको चाहिँ त्यो त्यहाँका चाहिँ महिलाहरूले अथवा चाहिँ तपाईँको त्यो छोराले हेला गरेर चाहिँ तपाईँको बाबुआमा चाहिँ वृद्धाश्रममा चाहिँ पुग्ने अवस्था छ। यिनी कुराहरूलाई चाहिँ काउन्सिलिङ गरेर चाहिँ तपाईँ निस्तेज चाहिँ पार्नको लागि चाहिँ हामी लागेका छौँ भन्नुभएको छ। यो बुहारी चाहिँ सञ्चालन झट्ट हेर्दाखेरि चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाज यो बुहारीको लागि मात्रै नभएर चाहिँ यो सिङ्गो समाजको लागि रूपान्तरण गर्नको लागि हामी लागेका छौँ भनेर भन्नुभएको छ। यसमा चाहिँ हामी चाहिँ मैले चाहिँ म चाहिँ तपाईँको द्वन्द्वकालदेखि चाहिँ यस्ता अभियानमा म मानवाधिकार कर्मी भएको हिसाबले पनि म धेरै अभियानमा चाहिँ म हिँडेको छु, यस्ता चाहिँ घटनामा चाहिँ म चाहिँ धेरै हिँडेको छु। तर यसरी चाहिँ तपाईँको आफ्नै दिलदेखि यस्तो क्षमतावान चाहिँ मैले तपाईँको चाहिँ मन्जु खाँड जस्तो चाहिँ क्षमतावान चाहिँ मैले मान्छे देखेको थिइनँ। यस्तो सूक्ष्म तरिकाले लाग्ने पुलिस प्रशासनसँग कोअर्डिनेसन गर्ने कुराहरू भए, राजनीतिक दलहरूसँग, प्रशासनसँग, मन्त्रीहरूसँग उहाँले चाहिँ हाम्रो अगाडि चाहिँ तपाईँको डिआइजी हिसाबसँग मन्त्रीहरूसँग चाहिँ कुराकानी गर्नुभएको छ। एकदम सूक्ष्म तरिकाले लाग्नुभएको छ। उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, विशेष गरी धन्यवाद दिन चाहन्छु। र यस्ता घटना यो समाजमा चाहिँ नघटुन् र हाम्रो छोरी चाहिँ अहिले गुमेकी छन् र चाहिँ अब कानुनको पाटो छ, अब अदालतको कुरा छ, अब चाहिँ तपाईँको उनीहरूले योजना बनाएर केसलाई हल्का बनाउन खोजिरहेका छन्। यसलाई खबरदारी गर्नको लागि हामी चाहिँ अब चाहिँ चुप लाएर बसेर हुन्न, हामी एकदमै लाग्नुपर्छ भनेर चाहिँ हामी लागेका छौँ। र चाहिँ महिला मेची महाकाली बुहारी संयुक्त आवाजले यो केस अन्त्य नहुन्जेलसम्म र चाहिँ यिनी अपराधीहरू छ सबै चाहिँ कठाघरामा चाहिँ जबसम्म उम्माइन्न तबसम्म हामीले विश्राम लिने छैनौँ भनेर चाहिँ उहाँहरू लाग्नुभएको छ। उहाँहरूलाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छौँ र उहाँको लागि कपिलवस्तुमा उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै मेरा दुई शब्द चाहिँ यहाँ टुङ्गाउँछु। सबैलाई चाहिँ यहाँ उपस्थितिमा यहाँ गरिबीमा चाहिँ उम्मिनुभएका, दुःख पाउनुभएका यो अभियानमा यो घर परिवारलाई आँसु पुछ्नको लागि, यो चाहिँ तपाईँको दुःखमा दुःख साट्नको लागि आउनुभएकालाई चाहिँ सबैलाई चाहिँ धन्यवाद दिँदै मेरा दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।